जाडो भयो, के सक्नु पर्यो अब?
अहिले
प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी व्यापार महोत्सव अलि फरक ढङ्गले मात्र आयोजना हुने परिपाटी थियो, हुँदाखेरि त्यसले चाहिँ मूर्त रूप लिन सकिरहेको अवस्था थिएन।
जाडो बढो पो
यो एउटा अत्यन्तै उदाहरणीय र सराहनीय काम भएको छ। महोत्सवलाई क्रमशः अरू जिल्लाहरूमा पनि लैजानुपर्छ भन्ने कन्सेप्टप्रति र अघि यो कार्यक्रम आयोजनाका विषयमा राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु।
रहेछ। चटक्कै
विशेष गरी।
धन्यवाद कलाकार भाइ बहिनी।
सामग्रीहरूको बिक्री वितरणको लागि पनि यो महोत्सव एउटा कोसिस साबित हुन सकोस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस क्षेत्रमा रहेको संस्कृति कलाको चाहिँ एउटा सम्वर्धन हुन सकोस्, संरक्षण हुन सकोस्, प्रवर्धन हुन सकोस्, यसको लागि पनि म हार्दिक आभार, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले बुझेअनुसार करिब करिब 50,000 महानुभावहरूले अवलोकन गर्ने भनेर उहाँहरूले अपेक्षा राख्नुभएको छ। यहाँहरूको अपेक्षा त्योभन्दा पनि बढी हुन सकोस्, पुग्न सकोस् र खास गरी यसलाई चाहिँ यो महोत्सवलाई अलिक मितिमिति ढङ्गले, पारदर्शी ढङ्गले यहाँहरूले सञ्चालन गर्न सक्नुहोस्। यसमा मलाई लाग्छ हामी सबैले सहयोग गर्न।
तिम्रो हो।
मेरै पेजमा हालिहाल्छ नि फोटो
धन्यवाद।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई।
उपस्थित महानुभावहरूले ताली बजाएर उद्घाटनको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः।
आजको दिनसम्म राजस्व कार्यालय इलामका प्रमुख तथा प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको कार्यक्रमलाई चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रमको निर्धारित समय केही ढिला हुन गएको छ। म यहाँहरूप्रति।
यो हामी शुभारम्भ राष्ट्रिय गानबाट गर्ने भएको हुँदा
यता यस्तो साइडदेखि खिच न, घाम हेर्दै गरेको।
अनि कता झिक्नु त?
घाम यस्तो बोकेको।
हाम्रो मैले चारतिर खोजेर रोपेको थिएँ।
ठोकिदिइहाल्नु।
पर्खिरहेको होला।